हुन्छ, विशेष परमेश्वरलाई धेरै धन्यवाद। अनि मैले आदर गर्नुपर्ने आदरणीय पास्टर बुवा, पास्टरनी मम्मी अनि मण्डलीको सम्पूर्ण अगुवा लिडर, हाम्रो एल्डर बुवा सम्पूर्णलाई न्यानो अभिवादन अनि जय मसीह। अनि यो समय जीवित वचनको जिम्मेवारी दिनुहुने हाम्रो आदरणीय भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्ण मण्डली परिवारले मेरो निम्ति प्रार्थना गरिदिइराख्नु भएको छ। अनि तपाईँहरूको प्रार्थनाको उत्तरमा है मैले थोरै वचन लिएर आएको छु। अनि यो वचन चाहिँ मेरो निम्ति हुनेछ। अनि शक्तिशाली वचनको निम्ति प्रार्थना गरिदिनु हुने परमेश्वरको छोरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामीले परमेश्वरको वचन मैले न्यायकर्ताको पुस्तकबाट लिएर आएको छु, न्यायकर्ताको 6 अध्यायबाट। हुन्छ, यहाँनिर टपिकमा हामी सरासरी जानेछौँ। टपिकमा लेखिएको छ गिदोनलाई बोलावट भएको भनेर। हालेलुया। आज मेरो वचनको टपिक चाहिँ गिदोनलाई बोलावट भएको भनेर न्यायकर्ताको 6 अध्यायमा, न्यायकर्ताको पुरानो करार न्यायकर्ताको 6 अध्यायमा गिदोनलाई बोलावट भएको भनेर टपिकमा छ। अनि गिदोन भनेको चाहिँ, गिदोन भन्दै गर्दाखेरि गिदोन चाहिँ एउटा व्यक्तिको नाम हो। हालेलुया। कुनै पनि व्यक्तिको नाम हो। जसरी यहाँनिर हाम्रो एउटा सामेल भाइ, बादल, बर्सात भने जस्तै गिदोन पनि एउटा व्यक्तिको नाम हो। हालेलुया। अनि यहाँ गिदोनलाई चाहिँ परमेश्वरले बोलाउँदै हुनुहुन्छ, होइन, बोलावट दिँदै हुनुहुन्छ। जसरी हामीले इजिकेलको पुस्तकमा हेऱ्यौँ भने इजिकेल 37मा पनि इजाकियललाई बोलावट भनेर लेखेको हामी पाउँदछौँ। हालेलुया। अनि जब जब भनौँ इजरायलीहरूलाई खाँचो पर्छ, परमेश्वरले इजाकियललाई आज त्यो सुक्खा भूमिमा, त्यो मरुभूमिमा आज इजाकियललाई पठाउनु भएको छ। हालेलुया। अनि त्यस्तै यहाँनिर इजाकियललाई बोलावट दिनुभएको कुरा, एर्मियालाई पनि बोलावट दिनुभएको कुराहरू हामी पाउँछौँ। अनि यहाँनिर पनि हामी कुन टपिकमा छौँ त? गिदोन भन्ने व्यक्तिलाई बोलावट छ। हालेलुया। अनि हुन्छ, हामी एक नम्बरमा म पढ्नेछु। एक नम्बरमा म पढ्नेछु, फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे र उहाँले तिनीहरूलाई मिद्यानीका हातमा 7 वर्षसम्म सुम्पिदिनु भयो। आज यहाँ फेरि भनेर भन्नुभएको छ है। आज फेरि भन्दै गर्दाखेरि चाहिँ आज पहिले पनि जुन गल्ती गरेको थियो हाम्रो छोराछोरीले, होइन, हाम्रो घर परिवारभित्रै हामीले भन्यौँ भने मेरो छोरीलाई मैले कुनै पनि कुराहरू यो चाहिँ गल्ती नगर है भनेर भनेको छु भने फेरि पनि त्यो गल्ती दोहोऱ्याउँदैछ भने चाहिँ के हुन्छ त? फेरि तैँले यही गल्ती गरिस् भनेर यहाँनिर फेरि भन्ने शब्द हामी पाउँदछौँ। हालेलुया। है, मेरो छोरी त एकदमै ज्ञानी छ है। हाम्रो छोराछोरी मण्डलीको सबैजना ज्ञानी छन्, तर मैले उदाहरण मात्रै दिएको। हालेलुया। आज इजरायलीहरूले चाहिँ गल्ती गरेको कारणले गर्दाखेरि फेरि पनि परमेश्वरले मिद्यानीको हातमा 7 वर्षसम्म सुम्पिदिनु भयो। आज यो मिद्यानी भनेको के हो भन्दै गर्दाखेरि आज मिद्यानीहरू चाहिँ यो व्यक्तिहरू हो भनेर मैले भन्नु नजाने तापनि हामी यहाँ इजरायली भनेको चाहिँ तपाईँ र हामी इजरायली जातिहरू हौँ। हालेलुया। अनि मिद्यानी चाहिँ आज मैले जस्तै हामी तपाईँ र हामीलाई भुटानबाट भोटेले लखेटेकै भन्नुपर्छ। कतिजनालाई थाहा छैन कस्तो प्रकारले लखेटेको हो, के गरेर लखेटेको हो भन्ने कुराहरू, तर म आज यहाँ छोटो थोरै भन्नेछु। हालेलुया। मिद्यानीहरूको शक्ति यति अत्याचारी थियो कि इजरायलीहरूलाई पहाडका ओडार र गुफा र सुरक्षित ठाउँहरूमा गएर बस्न करै लाग्यो भनेर है यहाँनिर भनेको पाउँदछौँ। यहाँनिर जस्तै यहाँ मिद्यानी भन्दै गर्दा चाहिँ जस्तै भुटानबाट आज हामी नेपाली जातिहरूलाई कस्तो प्रकारले चाहिँ भोटेले लखेटेको थियो त, होइन, त्यो कुराहरूलाई म यहाँ जोड्न चाहन्छु। हालेलुया। आज जब भुटानमा भोटेले चाहिँ आज मिद्यानीहरू चाहिँ यति धेरै अत्याचारी थिए भन्दै गर्दाखेरि भुटानमा भोटेले चाहिँ यति धेरै अत्याचार गरेको कारणले गर्दाखेरि आज हामी नेपाली जातिहरू चाहिँ भुटानबाट निस्केर आएका थियौँ। हालेलुया। यहाँनिर अनि कस्तो अत्याचार गरेको थियो भन्दाखेरि आज यहाँ मिद्यानीहरूले चाहिँ इजरायलीहरूलाई त्यस्तै अत्याचार गरेको थियो भनेर म यो कुरालाई चाहिँ त्यो कुरामा होइन, यो वचनलाई चाहिँ आज भुटानबाट भोटेले खेदाको कुरामा चाहिँ मैले जोड्दैछु, किनभने तपाईँलाई र मलाई बुझ्न सजिलो होस् भनेर। हालेलुया।
अनि यहाँनिर जसरी भुटानबाट भोटेले नेपालीहरूलाई निकाल्दै गर्दा, लखेट्दै गर्दाखेरि चाहिँ उसले चाहिँ यति अत्याचार गरेको थियो कि अब यति अत्याचार भनेर कस्तो प्रकारको अत्याचार गर्यो होला त, होइन? तपाईँ हामी, म पनि सानै थिएँ, मलाई पनि थाहा छैन, तर हाम्रो बाबा आमाहरूलाई थाहा छ। हालेलुया। कस्तो प्रकारले अत्याचार गरेको कारणले चाहिँ भुटानबाट लखेटिनु परेको थियो भन्ने कुराहरू। आज भोटेले चाहिँ यस्तो शासन कि उसले अधीन गरिराखेको थियो कि उसले चाहिँ पेलिराखेको थियो कि उसले चाहिँ के गर्दै थियो त, उसले चाहिँ धेरै मान्छेहरूलाई पक्रिँदै लाँदै कुट्दै गर्ने, होइन? किन भन्दाखेरि उसको शासनमा हिँडोस् भनेर चाहेको उसले, होइन? आज इजरायलीहरूलाई पनि त्यसरी नै यहाँनिर है, हालेलुया। यहाँ फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरेर उहाँले तिनीहरूलाई मिद्यानीका हातमा 7 वर्षसम्म सुम्पिदिनु भयो। मिद्यानीहरूको शक्ति यति अत्याचारी थियो कि इजरायलीहरूलाई पहाडका ओडार र गुफा अनि ठाउँहरूमा गएर बस्न करै लाग्यो। उनीहरू चाहिँ आएर कस्तोसम्म उनीहरूले गर्न थाले भन्दाखेरि हाम्रो आमाहरूलाई, हाम्रो छोराछोरीलाई लगेर उनीहरूले बलात्कारसम्म गर्ने त्यतिसम्म अत्याचार गरेको थियो उनीहरूले, भोटेहरूले। त्यसै कारणले गर्दाखेरि हाम्रो नेपाली जातिहरू चाहिँ लखेटिएर यता आउनु परेको। हालेलुया। अनि त्यसरी नै आज यहाँ इजरायलीहरूलाई पनि मिद्यानीहरूले त्यस्तै अत्याचार गरेको कुराहरू यहाँ हामी पाउँदछौँ। यहाँनिर मिद्यानीहरूको शक्ति यति अत्याचारी थियो कि इजरायलीहरूलाई पहाडका ओडार, गुफा, होइन? यहाँनिर परमेश्वरको वचनले यहाँ कस्तो प्रकारको गल्ती भनौँ, कस्तो प्रकारको यहाँनिर उहाँले तिनीहरूलाई मिद्यानीका हातमा साथ खराब, जुन कुरा खराब थियो, कुन कुरा चाहिँ खराब थियो भन्दै गर्दाखेरि हामीले न्यायकर्ताकै पुस्तक 2:11 पदमा हेऱ्यौँ भने जे परमप्रभुको दृष्टिमा खराब थियो इजरायलीहरूले त्यही गर्न लागे र बाल देवतालाई पूजा गर्न लागे। आज बाल देवतालाई पूजा गर्न लागे भन्दै गर्दाखेरि संसारको कुरामा मन लागेको कुराहरू हामी पाउँदछौँ। आज इजरायलीहरूले चाहिँ कुन कुराको गल्ती गरेको रहेछ त, कुन कुराको जुन कुरा चाहिँ कुन कुरा चाहिँ खराब कुरा चाहिँ कुन रहेछ त, बाल देवतालाई पूजा गर्न लागे। अनि बाल देवता भन्दै गर्दाखेरि चाहिँ संसारको कुरामा मन लगाउनु है। अनि यहाँ हामीले बाल देवता भन्दै गर्दाखेरि कलसी 3 को तपाईहरुले पनि निकालेर पढ्न सक्नुहुन्छ। कलसी 3 को 5 पदलाई हामीले हेऱ्यौँ भने कलसी 3 को 5 पदमा यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। हालेलुया। आज कुन कुरालाई चाहिँ तपाईँले र मैले मार्नु पर्ने रहेछ त? आज कुन कुराको गल्ती गरिराखेको रहेछ त? यहाँनिर यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। जुन चाहिँ व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, जो मूर्ति पूजा हो। आज इजरायलीहरू चाहिँ बाल देवतालाई पूजा गर्न लागेका थिए, उनीहरू मूर्तितिर, उनीहरू संसारतिर मन लगाएका थिए। अनि हामीले अझै यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। आज हामीले जसरी यूहन्ना 12:24 पदमा पनि हामीले पढ्यौँ भने, अब म यो त्यो वचनै निकालेर पढ्नु पर्यो। हालेलुया। यूहन्ना 12:24 पद आज तपाईँ हामी सबैले सुनिराखेको, जानिराखेकै परमेश्वरको वचन। यहाँनिर यूहन्ना 12:24, साँच्चै म तिमीहरूलाई, यहाँ परमेश्वरले बोलिराख्नु भएको छ, हालेलुया। साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना बाटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। आज त्यस्तै एउटा गहुँको दाना, एउटा बिउ पनि जब हामी रोप्छौँ भने त्यो बिउ मर्यो भने चाहिँ त्यसले धेरै फल फलाउँछ, तर ऊ मरेन भने चाहिँ उसले फल फलाउँदैन। त्यस्तै आज तपाईँलाई र मलाई मार भनेर भनिराख्नु भएको छ। हालेलुया। यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू चाहिँ हामीले मार्नु पर्ने रहेछ। अनि जब हामी ती संसारका स्वभावहरू चाहिँ कुन कुन हुन् त? व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ, यो मूर्ति पूजा, यी सबै चाहिँ संसारिक कुराहरू हुन्। अनि यसलाई चाहिँ हामी मार्नु पर्दछ। अनि जब यो कुराहरू हामी तपाईँ र मेरो जीवनबाट मार्छौँ भने चाहिँ आज तपाईँ र मेरो जीवनबाट चाहिँ जसरी यूहन्ना 12:24 पद अनुसार एउटा गहुँको दाना भुइँमा परेपछि, माटोमा परेपछि त्यो मरेपछि फल फलाउँछ। त्यसरी नै तपाईँ र हाम्रो जीवनबाट पनि यी खराबी कुराहरू, आज लोभ होइन, अशुद्धता, व्यभिचार, कामुकता, यी खराब इच्छाहरू जब हामी मार्छौँ भने चाहिँ तपाईँ र मेरो जीवनबाट चाहिँ परमप्रभुले फल फलाउन चाहनु भएको छ। हालेलुया। अनि हुन्छ, म फेरि पनि वचनमा आउनेछु। अनि यहाँनिर 2 नम्बरमा मिद्यानीहरूको शक्ति चाहिँ यति अत्याचारी थियो होइन, मिद्यानीहरूको शक्ति चाहिँ यति अत्याचारी थियो भनेर है यहाँनिर मिद्यानीहरूको शक्ति यति अत्याचारी थियो कि इजरायलीहरूलाई पहाडका ओढार र गुफा र सुरक्षित ठाउँहरूमा गएर बस्न करै लाग्यो भनेर भनेको हामी यहाँ पाउँदछौँ। अनि उनीहरूको चाहिँ अत्याचार कस्तो थियो त? यति अत्याचारी थिए कि, यति अत्याचारी थियो कि उनीहरूलाई चाहिँ हामीले पहिलो सामुएल 13:6 पदमा पढ्यौँ भने इजरायलीहरू घोर सङ्कष्टमा परे किनभने तिनीहरू साह्रै पेलिए। आज होइन, जसरी भुटानमा भोटेले पेलेको थियो हाम्रो बाबाहरूलाई, हाम्रो छोराछोरीहरूलाई लगेर उसले बलात्कार गरिदिने, उनले कुट्ने पिट्ने, यति धेरै पेलेको थियो। अनि यहाँ के भन्नुभएको छ त? इजरायलीहरू घोर सङ्कष्टमा परे किनभने तिनीहरू साह्रै पेलिए, यसैले तिनीहरू ओढार र झाडीहरूमा, चट्टानका बीच बीच र खाडलहरू, इनारहरूमा लुके भनेर भनेको पाउँछौँ। त्यस्तै जब भोटेहरू आउँदैछन् हामीलाई खोज्न, घर घरमा उनीहरू आउँथे, घर घरमा उनीहरू आउँदै होइन, उनीहरू एकदम टम्बु टाँगेर बस्ने, ती हरेक कुराहरू आज हामीले प्रत्यक्ष आँखाले त देख्न हामीले बिर्स्यौँ होइन, हामी सानै भएको कारणले हामीलाई थाहा छैन, तर हामीले जब वृद्ध बाबा आमालाई सोध्यौँ भने तपाईँलाई र हामीलाई थाहा छ। हालेलुया। त्यसरी चाहिँ अत्याचार गरेको थियो, त्यसरी भोटेले पेलेको थियो, किनभने कोही पनि मानिसहरू त्यत्तिकै आफ्नो देश छोडेर निस्किँदैन। हालेलुया। अनि त्यति धेरै पेलेको कारणले गर्दाखेरि इजरायलीहरू घोर सङ्कष्टमा परे किनभने तिनीहरू साह्रै पेलिए, यसैले तिनीहरू ओढार गुफाहरूमा, उनीहरू चट्टानका बीच र खाडलहरू र इनारहरूमा लुके भनेर त्यसरी लुक्दै बस्दै गर्थे उनीहरू। जब रात पर्छ उनीहरू जङ्गलमा गएर बस्थे भुटानको मानिसहरू होइन, हामी भुटनिसहरू भन्नुपर्छ भने। हालेलुया। अनि त्यसरी जब जब इजरायलीहरूले बिउ छर्दथे, जब जब इजरायलीहरूले बिउ छर्दथे, मिद्यानीहरू तथा अमालेकीहरू र पूर्वका अरू जातिहरू आएर इजरायलमाथि आक्रमण गर्दथे भनेर है यहाँनिर जब जब उनीहरूले बिउ छर्दथे, जब जब उनीहरूले केही कुराहरू गर्दथे, तर ती मिद्यानीहरू चाहिँ आएर के गर्थे त? आक्रमण गर्थे, आएर उनीहरूले विरोध गरिहाल्थे होइन। केही कुराहरू उनीहरूले गर्न लागे, जस्तै भुटनिसको कुराहरू चाहिँ उसले केही पनि सुन्नु नमान्ने, उसले जे भन्छ उसले त्यही मानिदिनु पर्ने होइन, भोटेले जुन शासन चलाउँछ त्यो शासनमा हिँडिदिनु पर्ने कुराहरू। हालेलुया। अनि तपाईँ र हामीले वचन कतिको मैले जब जब 3 नम्बरमा यहाँ हामीले न्यायकर्ताकै 7:12 पदलाई हामीले पढ्यौँ भने अब मिद्यानी, अमालेकी र पूर्वका अरू सबै जातिहरू सहल जस्तै बाक्लै बेसीमा बसेका थिए। ऊँटहरूको त गन्ती नै थिएन, तिनीहरू सङ्ख्यामा समुद्रका बालुवाका कणहरू जस्ता कणहरू सरह थिए। उनीहरू चाहिँ धेरै भोटेहरू चाहिँ यति धेरै टम्बु टागेर बस्ने, अनि आएर कतिजनाको गाई बाख्रा कुखुराहरू पनि उनीहरूले लाने, हो यस्तो कुराहरू उनीहरूले गर्थे। अनि यहाँ पनि इजरायलीहरूलाई चाहिँ मिद्यानीहरूले त्यस्तै आक्रमण गरेको कुराहरू हामी पाउँदछौँ। हालेलुया। अनि हामी 4 नम्बरमा उनीहरू देशमा छाउनी बनाएर बसेर गाजाको छेउसम्म बालीहरूलाई नाश गरे, यहाँसम्म कि इजरायलीहरूका निम्ति भेडा गोरु र अरू कुनै जीवित थोक पनि छोडेनन्। उनीहरू अघि अहिले मैले भनेको थिएँ होइन, उनीहरू आएर टम्बु टाँगेर बस्ने, अनि एकदम हरेक बाली नानीहरू पनि सबै होइन, बाली नालीमा भएको कुराहरू पनि, अनि उनीहरूले पालेको हरेक जनावरहरू पनि उनीहरूले खाइदिने, हो यस्तो कुराहरू गरेको हामी पाउँदछौँ। हालेलुया। अनि यहाँनिर 5 नम्बर उनीहरू आफ्ना गाई गोरुका बथान र तम्बुहरू लिएर सलहको हुल झैँ आएर मानिस र तिनीहरूका ऊँटहरू अनगन्ती थिए, देशलाई सखाप पार्नलाई आक्रमण गरे। आज देशलाई नै सखाप पार्नको लागि उनीहरूले आक्रमण गरेको कुराहरू हामी पाउँदौँ। यसरी नै मिद्यानीहरूले इजरायलीहरूलाई निर्धन बनाइदिएर सहायताको निम्ति उनीहरूले परमप्रभुलाई पुकारे। जब इजरायलीहरूलाई चाहिँ आज निर्धन बनाइदिए, उनीहरूसँग भएको धन सम्पत्ति, उनीहरूसँग भएको जीव जनावरहरू, बाली नालीहरू पनि छोडिकन आज उनीहरू भाग्नु पर्ने अवस्थामा पुर्याइसके। एकदम उनीहरूलाई निर्धन बनाइदिए। यसरी नै जब निर्धन बनाइदिए, जब यति पीडा भयो, अनि इजरायलीहरूले के गरे त? निर्धन बनाइदिए अनि सहायताको निम्ति तिनीहरूले परमप्रभुलाई पुकारे। जब तपाईँ र म पनि पिरमा पर्छौँ नि, होइन, कुनै व्यक्तिबाट थिचोमिचोमा हामी पर्छौँ नि, तब तपाईँ र म हामी साथीलाई, हामी सङ्गीलाई भन्ने होइन, तर जब हामी परमेश्वरलाई पुकार्छौँ, हालेलुया, तपाईँ र हामी त्यसरी नै पुकार्छौँ नि, होइन? हाम्रो छोराछोरीबाट पिर आउँछ, आफ्ना आफन्तबाट पिर आउँछ, होइन? आज तपाईँ र मेरो भन्ने कोही पनि हुँदैन परमेश्वर बाहेक। हालेलुया। अनि यहाँनिर यसरी नै मिद्यानीहरूले इजरायलीहरूलाई निर्धन बनाइदिए। मिद्यानीहरूले चाहिँ इजरायलीहरूलाई चाहिँ उनीहरूमा भएको हरेक जीव जनावरदेखि लिएर उनीहरूमा भएको त्यो बाली नाली हरेक कुराहरू उनीहरूले आक्रमण गरिदिए, निर्धन बनाइदिए, रित्तो बनाइदिए। यसरी नै मिद्यानीहरूले इजरायललाई निर्धन बनाइदिएर सहायताको निम्ति परमप्रभुलाई पुकारे। अब इजरायलीहरूले चाहिँ के गरे त? सहायताको निम्ति अब कहाँ जाने त, कसलाई भन्ने त? अझ उनीहरूले परमप्रभुलाई पुकारे। अनि साथमा मिद्यानीहरूले सताएकोले इजरायलीहरूले परमप्रभुलाई पुकार्दा, हालेलुया। यहाँ जब इजरायलीहरूले जब अत्याचार परेर, जब त्यो थिचोमिचोमा परेर परमेश्वरलाई पुकार्न थाले, हालेलुया। मैले कति नम्बरमा पढ्दैछु भने 7 नम्बरमा मैले पढ्दैछु। अनि जब इजरायलीहरूले परमप्रभुलाई पुकारे, अनि 7 नम्बरमै हामी यहीँ पाउँछौँ कि मिद्यानीहरूले सताएकोले इजरायलीहरूलाई परमप्रभुलाई पुकार्दा उहाँले तिनीहरू कहाँ एकजना अगमवक्ता पठाउनु भयो, जसले तिनीहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वरको यो बानी छ, मैले तिमीहरूलाई दासत्वको देश मिश्रबाट निकालेर ल्याएँ। यहाँनिर जब इजरायलीहरूले परमेश्वरलाई पुकारे, जब परमेश्वरलाई बिन्ती गर्न थाले, आफ्नो आज यस्तो अत्याचारमा परेका छौँ, यस्तो पेलिएका छौँ, यस्तो थिचोमिचोमा परेका छौँ, आज परमेश्वरलाई उनीहरूले पुकार्दै गर्दाखेरि परमप्रभुले चाहिँ के गर्नुभयो त? जस्तै आज हामीलाई भुटानबाट यहाँ आउनको लागि पनि विगतको दिनमा हाम्रो टाइटस पास्टरले भन्नुहुँदै थियो, मलाई त्यो कुरा एकदम भित्रै हृदयमा गाडिएको थियो। कतिपल्ट हामी अगमवक्ता भन्दै गर्दाखेरि होइन, कतिपल्ट अगमवक्ता अब जस्तै एलिया अगमवक्ता परमेश्वरलाई जुन कुरा तपाईँलाई र मलाई खाँचो छ उहाँसँग सोध्न जाँदाखेरि उहाँ बोल्नु हुँदथ्यो, परमप्रभुसँग आम्ने सामने बोल्ने, हालेलुया। अनि मोसा पनि आम्ने सामने बोल्ने। अनि आज परमेश्वरको दासले भन्नुहुँदै थियो त्यो अगमवक्ता चाहिँ अगाडि आएर बोल्ने व्यक्ति, हालेलुया। अनि आज तपाईँलाई र मलाई यो युएसमा ल्याउनको लागि पनि आज कुनै पनि एउटा व्यक्तिसँग परमेश्वर बोल्नुभयो, हालेलुया। अनि मिद्यानीहरूले सताएकोले इजरायलीहरूले परमप्रभुलाई पुकार्दा उहाँले तिनीहरूका एकजना अगमवक्ता पठाउनु भयो, जसले तिनीहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वरको यो बानी छ, मैले तिमीहरूलाई दासत्वको देशबाट निकालेर ल्याएँ। हालेलुया। परमेश्वरले जब एकजना अगमवक्तालाई पठाउनु भयो, अनि अगमवक्तालाई पठाउनु भयो, अनि अगमवक्ताले चाहिँ के बोल्नु भयो त? तिमीहरूलाई मैले दासत्वको देशबाट, होइन, त्यो थिचोमिचो परेको पहिलेको फेरि पनि त्यो गल्ती गरे भनेछ नि त यहाँ पहिला सुरुमा, होइन? अनि तिमीहरूलाई मैले त्यो दासत्वको देशबाट तिमीहरूलाई निकालेर ल्याएँ, त्यो थिचोमिचोबाट पहिले नै मैले तिमीहरूलाई मैले निकालेर ल्याएँ। मैले 9 नम्बरलाई पढ्दैछु, मैले तिमीहरूलाई मिश्रीहरूका हातबाट, तिमीहरूलाई सताउने सबैका हातबाट छुटाएँ, मैले उनीहरूलाई तिमीहरूका सामुन्नेदेखि धपाएँ र उनीहरूका देशहरू तिमीहरूलाई दिएँ। होइन, यहाँनिर पहिले नै परमेश्वरले के गर्नुभएको रहेछ? आज इजरायलीहरूलाई चाहिँ त्यो थिचोमिचो गर्ने ठाउँबाट परमेश्वरले पहिले नै निकाल्नु भएको रहेछ। तर फेरि पनि इजरायलीहरूले गल्ती गरेको कारण चाहिँ मैले तिमीहरूलाई भने, मैले पहिले नै तिमीहरूलाई निकालेर ल्याएको, मैले तिमीहरूलाई मिश्रीहरूका हातबाट, 9 नम्बरलाई मैले पढ्दैछु, सताउने सबैका हातबाट मैले छुटाएर तिमीहरूलाई तिमीहरूका सामुन्नेदेखि धपाएँ र उनीहरूका देशहरू तिमीहरूलाई दिए। मैले 10 नम्बरमा मैले तिमीहरूलाई भने, म परमप्रभु तिमीहरूका परमेश्वर हो, तिमीहरू बसोबास गरिरहेको एमोरीहरूको देशका देवताहरूको सेवा नगर, तर तिमीहरूले मेरो कुरा सुनेनौ। आज परमप्रभुले चाहिँ पहिले नै जुन थिचोमिचो थियो तिमीहरूलाई, त्योबाट पनि मैले तिमीहरूलाई निकालेर ल्याएको थिएँ, तर फेरि पनि तिमीहरू त्यही होइन संसारको कुरामा बालको देवता पुज्छौ भनेर है आज तिमीहरूलाई मैले त्योबाट ल्याएको थिएँ, तिमीहरूले त्यो बालको देवताको पूजा नगर भनेर भनेको कुराहरू चाहिँ तिमीहरूले मानेनौ। यहाँनिर 10 नम्बरलाई मैले तिमीहरूलाई भने, म परमप्रभु तिमीहरूका परमेश्वर हो, तिमीहरू बसोबास गरिरहेको एमोरीहरूको देशका देवताहरूको सेवा नगर, तर तिमीहरूले मेरो कुरा सुनेनौ। यहाँ 10 नम्बरमा परमेश्वरको यर्मिया 10:2 पदलाई पनि हामीले म पढ्नेछु। यहाँनिर परमप्रभु यसो भन्नुहुन्छ, जातिहरूका चाल नसिक अथवा उनीहरू झैँ आकाशका चिन्हहरूदेखि त्रासित नहौ। यहाँनिर के भन्नुहुँदैछ त? परमप्रभु यसो भन्नुहुन्छ, जातिहरूका चाल नसिक, अरूले जे गरिरहेको छ त्यो कुराहरू तिमीहरू त्यस्तो व्यवहारहरू नसिक भनेर परमेश्वरको वचनले भनेको हामी पाउँदछौँ। हालेलुया। तर यहाँ चाहिँ के हुँदैछ त? जब इजरायलीहरूलाई परमेश्वरले त्यो दासत्वको देशबाट परमेश्वरले निकाल्नु भयो, त्यो थिचोमिचोबाट निकाल्नु भयो, तर फेरि पनि तिमीहरू त्यही गल्ती होइन, मैले तिमीहरूलाई एकदम आनन्दको ठाउँमा ल्याएको थिएँ र पनि तिमीहरू फेरि त्यही गल्ती गरिराखेका छौ भनेर है परमेश्वरको वचनले तपाईँलाई र मलाई भनिराख्नु भएको छ। अनि 11 नम्बरमा अब परमप्रभुका दूत आएर अबिएजेरी योआसको ओप्रा भन्ने ठाउँको फलाटको रुखमुनि बसे। योआसका छोरा गिदोन चाहिँ मिद्यानीहरूबाट लुकाउनलाई दाखको कोलमा गहुँ चुट्दै थिए। हालेलुया। यहाँनिर के भन्नुहुँदैछ त? एकजना यहाँ जुन टपिकमा भएको व्यक्ति, हालेलुया, गिदोन भन्ने व्यक्ति चाहिँ अब परमप्रभुका दूत आएर अबिएजेरी योआसको ओप्रा भन्ने ठाउँको फलाटको रुखमुनि बसे। योआसका छोरा, परमप्रभुका दूत चाहिँ कुनै पनि एउटा रुखमा आएर उभिनु भयो। हालेलुया। परमप्रभुको दूत चाहिँ, स्वर्गका दूत चाहिँ यहाँनिर के भन्नुहुँदैछ? अब परमप्रभुका दूत आएर अबिएजेरी योआसको ओप्रा भन्ने ठाउँको फलाटको रुखमुनि बसे। योआसका छोरा गिदोन चाहिँ, गिदोन चाहिँ कसको छोरा रहेछन् त? योआसका छोरा गिदोन चाहिँ मिद्यानीहरूबाट लुकाउनलाई दाखको कोलमा गहुँ चुट्दै थिए। अब मिद्यानीहरू चाहिँ यति अत्याचारी थिए कि उनीहरूमा भएको बाली नाली गाई बस्तुहरू पनि उनीहरूले सबै किडन्याप गर्थे। हालेलुया। उनीहरूले सबै लान्थे भनौँ, उनीहरूले सबै एट्याक गर्थे भने ऊ गिदोनले चाहिँ के गरिरहेको थियो त? अब त्यो मिद्यानीहरूले मलाई देख्छन्, त्यो थिचोमिचो गर्ने व्यक्तिहरूले मलाई देख्छन्, मलाई पेल्छन्, यो पनि लान्छन् भनेर एउटा मेसिन, एउटा दागको कोलमा चाहिँ एउटा मेसिन, कुनै पनि मेसिनमा चाहिँ उसले चाहिँ त्यो गहुँ चुट्दै त्यो मेसिनमा हालिराखेको थियो। अनि त्यति बेला चाहिँ के यहाँनिर अब परमप्रभुका दूत आएर अबिएजेरी योआसको ओप्रा भन्ने ठाउँको फलाटको रुखमुनि बसे। योआसका छोरा, त्यहाँ परमप्रभुका दूत त्यहाँ बसेर हेरिराख्नु भएको छ, बसिराख्नु भएको छ। अनि योआसका छोरा गिदोन चाहिँ मिद्यानीहरूबाट लुकाउनलाई दागको कोलमा गहुँ चुट्दै थिए। 12 नम्बरमा तब परमप्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, त वीर मानिस होस्। हालेलुया। आज परमप्रभुले के भन्नुहुँदैछ त यहाँनिर? हालेलुया। तब परमप्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, त वीर मानिस होस्। आज तपाईँलाई र मलाई हेभेनली इमानुएल मण्डलीलाई पनि आज तपाईँ र म चाहिँ कस्तो मानिस हौँ? वीर मानिस हौँ। हालेलुया। आज एकदमै बल भएको, एकदमै तागत भएको, एकदमै शक्ति भएको तपाईँ र म चाहिँ को हौँ त? वीर मानिस हौँ। यहाँ परमप्रभुको स्वर्गदूतले भन्नुहुँदैछ यहाँनिर गिदोनले तिनलाई भने, 12 नम्बर, परमप्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, त वीर मानिस होस् र परमप्रभु तँसँग हुनुहुन्छ। आज जसरी गिदोनसँग हुनुहुने परमेश्वर तपाईँ र मसँग पनि हुनुहुन्छ। हालेलुया। अनि यहाँनिर 13मा गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्ची नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको? उहाँका ती सबै आश्चर्य कामहरू के भए जो परमप्रभुले आफ्ना पिता पुर्खाहरूबाट सुनेका छौ, जसले भन्थे के परमप्रभुले हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको होइन, तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ र हामीलाई मिद्यानीहरूको हातमा सुम्पिदिनु भएको छ। यहाँनिर गिदोनले चाहिँ के भनिराखेका छन्? परमेश्वरको दूतले गिदोनलाई भन्नुहुँदैछ, तँ चाहिँ वीर मानिस होस्, म तँसँग छु भनेर परमप्रभुले भन्नुहुँदैछ। तर गिदोनले चाहिँ के भनिरहेछ? 13 पदलाई फेरि पनि हामी पढ्नेछौँ। गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्ची नै मसँग हुनुहुन्छ भने त यी सबै किन भएको होइन? यो हामीले किन यसरी पेलिनु परेको, किन यसरी हामीलाई आक्रमण गरेको यो मिद्यानीहरूले भनेर है आज दूतसँग गिदोन बोलिराखेको कुराहरू हामी पाउँदछौँ 13 पदमा। अनि 14 पदमा, तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, जा इजरायलीहरूलाई मिद्यानीहरूका हातदेखि छुटाउनलाई तँमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हो। आज जो मानिसहरू थिचोमिचोमा परेको छ होइन, इजरायलीहरूले यति धेरै उनीहरूलाई अत्याचार गरिरहेको थिए, यति धेरै धेरै पेलिरहेको थिए, तर तिनीहरूलाई छुटाउनको लागि, त्यो दासत्वको देशबाट छुटाउनको लागि, त्यो हरेक आक्रमणबाट छुटाउनको लागि चाहिँ परमेश्वरले गिदोनलाई बोलाउँदै हुनुहुन्छ। गिदोनलाई चाहिँ परमेश्वरले के भन्नुहुँदैछ त? तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, जा इजरायलीहरूलाई मिद्यानीहरूका हातदेखि छुटाउन तँमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हुँ। हालेलुया। अनि यहाँनिर 14 पदलाई मैले पढिराखेको छु। अनि यहाँ हामीले यहोशू 1:5 पदमा पनि यहोशूलाई पनि परमप्रभुले के भन्नुभएको छ? तेरो जीवनभरि तेरो सामुने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहे त्यसरी नै म तँसँग रहनेछु, म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। हालेलुया। आज गिदोनलाई परमप्रभुले छोड्नु हुने छैन। तर हामीले यहोशू 1:5-6 पदलाई पढ्दैछौँ, बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। अनि 7 नम्बरमा, बलियो र अति साहसी हो, मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु, तँ जहीँ गए पनि सफलता पाउनेछस्। हालेलुया। आज जसरी यहोशूलाई परमप्रभुले भन्नुहुँदै थियो बलियो हो, त साहसी हो भनेर होइन, आज तपाईँ र म पनि परमप्रभुले गिदोनलाई जस्तो तपाईँलाई र मलाई तँ चाहिँ अति नै शक्तिशाली छस्, तँ चाहिँ नडरा, म तेरो साथमा छु भनेर परमेश्वरले भनिराख्नु भएको छ। अनि आज तपाईँ र म पनि आज म के गर्न सक्छु र होइन, म को हुँ र होइन, म के गर्न सक्छु र भनेर हाम्रो मन चाहिँ एकदम विचलित भइराखेको होला। तर परमप्रभुले चाहिँ भन्नुहुँदैछ कि यहाँनिर भन्नुहुँदैछ कि तँमा भएको बल प्रयोग गर। अनि तपाईँ र हामी बाहिर गएर एक्सर्साइज गरेर हामी एकदम होइन विभिन्न भिटामिन खाएर त्यो एक्सर्साइज भनेर परमेश्वरले भन्नुभएको होइन। हालेलुया। हामीले एफिसी 6:10 पदलाई हामी पढ्नेछौँ। अनि परमेश्वरले तपाईँलाई र मलाई कस्तो बल दिनुहुँदैछ त यहाँनिर। यहाँ एफिसी 6:10 पदको हात हतियार। हालेलुया। अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ, होइन, प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ, दियाबलका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। हालेलुया। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन। 12 नम्बरलाई पढ्दैछु म एफिसी 6 को। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्ट आत्मिक सेनाहरूका विरुद्ध हो। यसै कारण परमेश्वरका 13 पदलाई पढ्दैछु। यसै कारण परमेश्वरका सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काममा काम गरेर खडा हुन सक्ने हौ। अनि त्यो 14मा, यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लाएर खडा हौ र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लाएर तयार हौ। हालेलुया। आज कस्तो खालको तर होइन हामी चाहिँ बलवान कसरी हुनुपर्ने रहेछ त? आज एकदमै तपाईँ र म चाहिँ आत्मिकी हात हतियार बोकेर। हालेलुया। जसरी एफिसी 6:10 देखि हामीले 20 सम्म नै हामीले त्यो वचनलाई बोकेर चाहिँ तपाईँ र म तयारी हुनुपर्ने रहेछ। हालेलुया। अनि हुन्छ, फेरि पनि म टपिकमा आउनेछु। 15 नम्बरमा गिदोनले, यहाँ 14 नम्बरमा अहिले मैले पढ्दै थिएँ, तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, जा इजरायलीहरूलाई मिद्यानीहरूको हातदेखि छुटाउनलाई तँमा भएको बल प्रयोग गर, तँलाई पठाउने म हुँ। हालेलुया। आज गिदोनलाई पठाउने चाहिँ को हुनुहुन्छ त? परमप्रभु परमेश्वर स्वयं हुनुहुन्छ। अनि 15 नम्बरमा गिदोनले उत्तर दिए, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु? मेरो गोत्रलाई हेर्नुहोस्, त्यो त मनस्सेमा सबैभन्दा कमजोर छ र मेरा पिताको घरानामा म सबैभन्दा सानो छु। आज परमेश्वरले चाहिँ गिदोनलाई के भनिराख्नु भएको छ त? तँमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हो। त्यो इजरायलीहरूलाई त्यो दासत्वको देशबाट, इजरायलीहरूलाई त्यो थिचोमिचोबाट निकाल्नको लागि चाहिँ तँलाई चाहिँ तँसँग चाहिँ म छु, अनि तँमा भएको बल प्रयोग गर भनेर परमेश्वरले भन्नुहुँदैछ। तर गिदोनले के भनिरहेछ त? गिदोनले उत्तर दिए, हजुर सुन्नुहोस्, म कसरी इजरायललाई बचाउन सक्छु र, होइन, म कसरी बचाउन सक्छु र? मेरो गोत्रलाई हेर्नुहोस्। उसले चाहिँ के भन्दैछ त? हाम्रो नानीहरूले भाइ बहिनीहरूले बुझ्न सकुन् भनेर, अरूलाई त थाहा छ गोत्र भनेको होइन, उसको घराना भनेको सबैभन्दा सानो छु होइन। उसले चाहिँ आफ्नो फ्यामिली ब्याकग्राउन्डलाई हेर्दैछ। हालेलुया। उसले फ्यामिली ब्याकग्राउन्डलाई हेर्दैछ होइन। जस्तै गोत्र घराना भन्दै गर्दाखेरि होइन, हामीलाई कसैलाई पनि मैले क्लियर रूपमा बुझ्न यो कुरा बोल्न होइन, हुन त यस्तो नराम्रो कुरा बोल्नु अगाडिबाट त्यति उचित त लाग्दैन, तर पनि कतिपल्ट हाम्रो छोराछोरीलाई विवाह गरेर दिनको लागि होइन, यो चाहिँ असल घराना छ है भनेर हामी होइन, यो घराना त एकदम असल छ, उसलाई चाहिँ हामी हाम्रो छोराछोरी दिन सक्छौँ। अनि त्यो घराना त जहिले झगडा गर्ने होइन, त्यो घराना त जहिले मातेर हरेक कुरा गर्ने, त्यो घरानालाई त किन कसरी हाम्रो छोराछोरी दिनु हो भनेर होइन घराना। आज उसले चाहिँ आज गिदोन चाहिँ कस्तो खालको घरानाको रहेछ त? ऊ चाहिँ नराम्रो घरानाको रहेछ होइन, जसको उसको फ्यामिली ब्याकग्राउन्ड राम्रो छैन। अनि उसले चाहिँ म चाहिँ यस्तो घरानाको व्यक्ति हो भनेर ऊ आफै के भइराखेको छ त? ऊ आत्मबल घटाइराखेको छ। तर परमप्रभुले चाहिँ त्यही व्यक्तिलाई के भन्नुहुँदैछ त? तँलाई पठाउने चाहिँ म हुँ, तँसँग चाहिँ म छु। हालेलुया। अनि आज तपाईँ र म पनि मेरो फ्यामिली ब्याकग्राउन्ड राम्रो छैन होइन, मेरो घराना राम्रो छैन, म चाहिँ यस्तो खालको घरानाको व्यक्ति हो, म कसरी के गर्न सक्छु र, म को हुँ र भनेर आज गिदोनले जस्तै तपाईँले र मैले पनि भनिराखेका छौँ होला। तर परमप्रभु चाहिँ गिदोनको साथमा हुनुहुने परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। हालेलुया। तपाईँलाई र मलाई पठाउने चाहिँ केवल परमप्रभु हुनुहुन्छ। अनि तपाईँ र मेरो साथमा चाहिँ को हुनुहुन्छ त? परमप्रभु हुनुहुन्छ। हालेलुया। 15 पदलाई अनि हामीले यहाँनिर प्रस्थान 13:11लाई पनि, प्रस्थान 3:11लाई पनि हामीले पढ्यौँ। तर मोसाले परमप्रभुलाई भने, फारो कहाँ गएर इजरायलीहरूलाई मिश्रबाट ल्याउन सक्ने म को हुँ र? यहाँनिर मोसालाई पनि परमप्रभुले के भन्नुभएको थियो त? फारो कहाँ गएर चाहिँ त्यो इजरायलीहरूलाई त्यो दासत्वको देशबाट निकालेर ले भनेर भनेको कुराहरू हामी पाउँदछौँ। अनि यहाँनिर हामीले अलिकति 9 देखि नै हामीले पढ्यौँ भने के छ त? अब हेर, इजरायलीहरूको पुकार म कहाँ आइपुगेको छ, मिश्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। होइन, परमप्रभुले मैले देखेको छु, यसकारण अब जा, मेरा प्रजा अर्थात् इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदैछु। तर मोसाले परमप्रभुलाई भने, फारो कहाँ गएर इजरायलीहरूलाई मिश्रबाट ल्याउन सक्ने म को हुँ र? होइन, ऊ पनि एउटा गरिब घरानाको थियो, ऊ पनि एउटा नराम्रो घरानाको थियो, अनि उसले पनि भनिरहेको थियो कि म कसरी उनीहरूलाई ल्याउन सक्छु र भनेर। हालेलुया। तर परमप्रभुले चाहिँ आज के भन्नुहुँदैछ त? तँमा भएको बल प्रयोग गर। आज तँमा, तपाईँ र ममा बल शक्ति चाहिँ कुन खालको बल शक्ति हो त? आज हामीले एक्सर्साइज गरेर हाम्रो मसल बनाएको शक्ति होइन। एफिसी 6:10 देखि हामीले 15-20 सम्मको वचनको आत्मिक तरवारहरू तपाईँले र मैले बोक्नु आवश्यकता छ। हालेलुया। अनि यहाँनिर म 16 पदलाई परमप्रभुले जवाब दिनुभयो, म तँसँग हुनेछु, र तैँले सारा मिद्यानीहरूलाई एउटै मानिसलाई झैँ मार्नेछस्। यति धेरै शक्ति परमेश्वरले होइन आज गिदोनलाई परमेश्वरले भन्नुहुँदैछ कि यति धेरै शक्तिशाली कुरा। परमप्रभुले जवाब दिनुभयो, म तँसँग हुनेछु र तैँले सारा मिद्यानीहरूलाई एकजना मानिसलाई झैँ मार्नेछस्। जसरी गोलियतको कुराहरू तपाईँलाई र मलाई थाहा छ होइन, आज गोलियतलाई, दाउदले गोलियतलाई मारेको कुराहरू आज त्यसरी नै आज तपाईँलाई र मलाई पनि है परमप्रभुले गिदोनलाई जस्तै तपाईँलाई र मलाई बोलाउनु हुँदैछ। आज तपाईँ र म चाहिँ मेरो घराना यस्तो, मेरो फ्यामिली ब्याकग्राउन्ड यस्तो हो भनेर तपाईँ र म फ्यातुलो भइराखेका छौँ होला, कमजोर भइराखेको छौँ होला। अनि आजको वचन अनुसार चाहिँ तपाईँ र मलाई जसरी परमेश्वरले गिदोनलाई बोलाउँदै हुनुहुन्छ, आज हेभेनली इमानुएलमा भएको हरेक परमेश्वरको दास छोराछोरीलाई परमप्रभुले बोलाउँदै हुनुहुन्छ। हालेलुया। अनि यहाँनिर 16 नम्बरमा जसरी हामीले यशायाह 41 को 10 पदलाई पनि म पढ्नेछु। यहाँनिर परमेश्वरले भन्नुभएको छ कि यसैले नडरा किनकि म तँसित छु। हालेलुया। आज यहाँ गिदोनले चाहिँ के भनिरहेको थियो त होइन, ऊ डराइराखेको थियो, मेरो फ्यामिली ब्याकग्राउन्ड राम्रो छैन, मेरो घराना राम्रो छैन भनेर भनिरहेको थियो। तर परमप्रभुले के भन्नुहुँदैछ त 16 नम्बरमा, परमप्रभुले जवाब दिनुभयो, म तँसँग हुनेछु र तैँले सारा मिद्यानीहरूलाई एउटै मानिसलाई चाहिँ मार्नेछस्। अनि यशायाह 41 को 10 पदमा पढ्यो भने पनि यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु र तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। अनि 11 नम्बरमा तँदेखि रिसाउनेहरू सबै निश्चय नै लज्जित हुनेछन्, तँदेखि रिसाउनेहरू सबै लज्जित हुनेछन् र शर्ममा पर्नेछन्, तेरो विरोध गर्नेहरू कोही केही न केहीका हुनेछन् र नष्ट हुनेछन्। 12 नम्बरमा तेरा शत्रुहरूलाई तैँले खोजे पनि उनीहरूलाई भेटाउने छैनस्, तेरो विरोधमा युद्ध गर्नेहरू पनि बिल्कुल निरर्थक हुनेछन् र नष्ट हुनेछन्। हालेलुया। आज है परमप्रभुले जसरी गिदोनलाई बोलाउँदै हुनुहुन्छ अनि तँमा भएको बल प्रयोग गर, म तँसँग छु भनेर भनिराख्नु भएको छ। आज गिदोन चाहिँ ऊ आफ्नो मेरो फ्यामिली ब्याकग्राउन्ड राम्रो छैन, म चाहिँ यस्तो घरानाको व्यक्ति हो भनेर ऊ अल्झिरहेको थियो। तर परमप्रभुले गिदोनलाई जसरी म तँसँग छु भनेर बोलाउनु भयो, तपाईँलाई र मलाई पनि परमप्रभुले बोलाउनु हुँदैछ। हालेलुया। आज तपाईँ र म परमेश्वरको काम गर्नको लागि चाहिँ परमेश्वरले जसरी गिदोनलाई त्यो यति धेरै शक्तिशाली कुरा भनेर परमेश्वरले बोलाउँदै हुनुहुन्छ कि नडरा, निरुत्साहित नहो। हालेलुया। म तँसँग हुनेछु। अनि यहोशू 1:5 पदमा पनि अघि मैले पढ्दै थिएँ होइन, तेरो जीवनभरि तेरो सामुने कोही पनि खडा हुन सक्ने छैन भनेर। हालेलुया। जसरी म मोसासँग रहेँ त्यसरी म तँसँग रहनेछु। आज जसरी परमेश्वर हेभेनली गिदोनसँग रहने परमेश्वर हेभेनली इमानुएल मण्डली परिवारसँग रहनु भएको छ। हालेलुया। अनि तपाईँ र म चाहिँ एकदमै तयारी हुने समय आएको छ। हालेलुया। अनि जब हामी यो वचनलाई पक्रेर हामी हिँड्छौँ भने यो वचन अनुसार तपाईँलाई र मलाई परमेश्वरले प्रयोग गर्न चाहनु भएको छ। हालेलुया। हुन्छ, मैले कति बोल्दै जाँदाखेरि मैले जानिनँ होला, प्रभुले मलाई क्षमा गर्नुभएको होस्। मैले वचन गहिरो रूपमा बुझाउन सकिनँ भने पनि परमेश्वरले फेरि पनि तपाईँले यो पढ्न सक्नुहुन्छ घरमा गएर। जसरी गिदोनलाई परमेश्वरले बोलाउनु हुँदैछ त्यसरी तपाईँलाई र मलाई पनि बोलाउनु हुँदैछ। अनि एकदमै परमेश्वरले सहायता गर्नुभएको होस् यो वचनद्वारा। अनि छोटो वचन यहीँ राख्नेछु। हुन्छ, सबैलाई फेरि पनि जय मसीह।